कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल। मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल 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 गोल।
हजुर, यो हो गोलमाल।
यी जुम्रा र लिखा चाहिँ को हुन् नि?
पछि भेटेर भन्छु नि है। बाई।
लिखा कसो नभएको।
ऊ त्यही हो मेरो गाउँ। ऊ त्यो जस्ता टल्किरहेको छ नि।
अँ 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 अँ
हेर नि त्यहाँ कति नै उसैले थाहा भयो जस्तो अँ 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 गर्छ। यहाँ आवश्यक परे मान्छेले ठम्याउनु सकेको छैन, ऊ चाहिँ अँ अँ गर्छ।
हो रहेछ, चारवटा आँखा भए मान्छेले त ठम्याउन नसकेको रहेछ।
चारवटा आँखा होइन, के भन्छ यो कि उसको दुईटा मेरो दुईटा भने
ए दुईटा, तिम्रो भित्रको दुईटा अनि बाहिर लगाएको छ नि त्यो दुईटा भनेको।
आया ओइ, अलि बिस्तारै थिच्न, घाँटी सम्झेर थिच्न लगाइस् कि क्या हो? झन् पिँडौला दुखेर आराम हुन्छ कि भनेर थिच्न लगाएको त उल्टो पो दुखाउने भयो यसले त।
आमा के भयो? ढोक गरे है।
भाग्यमानी हुनु, तँलाई नि घरको याद आउँदो रहेछ त।
आफ्नो घरमा नआएर कहाँ जानु त म?
कहाँ हजुर पनि, हजुरलाई त मुटु रोग छ होइन र? त्यस्तो मासु खानु हुँदैन त, बोसो रहेछ यी।
होइन, के भन्छ यो? कसलाई मुटुको रोग छ?
हजुरले बिर्सिनु भएको छ नि त, हजुरलाई मुटु रोग छ नि त। मैले पनि ख्यालै गरिनँ, कुखुराको होला भन्छ नि खसीको मासु रहेछ। मुटु रोगीले खसीको मासु खानु हुँदैन क्या। भरे ठुलो मालिकले थाहा पायो भने के गर्छन्, मलाई मार्दैनन्।
छोरो विदेशमा त्यत्रो पैसा कमाउँछ भन्छ, बुढीको तालेर माग्ने जस्तो। पैसा थुपारेर के गर्छ यिनीहरूले भोलि?
ह्या, जेसुकै गर्नु नि अर्काले। अब दुई चार दिन त्यो घरका मान्छेको फुर्ती फार्ती नै बेग्लै हुन्छ।
कस्तो चाहिँ जुनी पाइछु त मैले। म सहरमा आउँदाखेरि फुटपाथमा कुकुर सुताइ सुत्नु पर्यो, अहिले यहाँ गाउँमा आउँदाखेरि गोठा सुत्नु पर्यो।
ये हात मुझे दे दे ठाकुर।
म ठाकुर होइन के, नरनाथ सापकोटा हो।
खामोश, अहिलेलाई त ठाकुर, म गब्बर।
ओहो ठ्याउली नानी, बिहान बिहानै चटक्क परेर एक भुटन तेल लाएर चिल्लो भएर पानी लिएर आइसकेछौ त। हुन त तिमीलाई पनि दुःख रहेछ, मैले देखिरहेको छु। अब बढार कुढार पनि आफै गर्नु पर्यो, भात पनि आफै पकाउनु पर्यो, अब बेलुका कति बजे सुत्नु, बिहान झिसमिसेमै उठ्नु पर्दो रहेछ, दुःख रहेछ तिमीलाई।
अब बिहानै धारामा नगए भिड भइहाल्छ, एक गाग्री पानी ल्याउनको लागि कुस्ती खेल्नुपर्छ।
ए भनेपछि यो गाउँमा पानीको साह्रै दुःख रहेछ। एक गाग्री पानी ल्याउनको लागि कुस्ती खेल्न पर्ने रहेछ। हाम्रो गाउँमा त यस्तो छैन, घरै पछि धारा छ।
पहिला त घर घरमै धारा थियो नि, भूकम्पले गर्दा सबै सुकिहाल्यो। अहिले त पानी लिन पनि तल बेसी पुग्नुपर्छ। त्यही भएर बिहानै उठेर हिँड्नु परेन। अनि तपाईँ चाहिँ कता नि बिहान बिहानै?
ए म त बिहान बिहानै कसरत गर्ने बानी छ नि त, उफ्रिने यता गर्ने उता गर्ने यस्तो हुन्छ नि कसरत हो।
अब यसरी उफ्रेर कसरत गर्नुभन्दा यो गाग्री घरसम्म पुऱ्याइदिनु न, तपाईँलाई त्यत्तिकै कसरत हुन्छ नि।
अरे शिव, आग्रा हिँड्ने मान्छेलाई कहाँ गाग्रामा अल्झाउन लाग्यो भने तिमीले पनि। बरु भारी गाग्री मलाई पनि साइड परिरहेछ, अनि तिमीलाई नै सुहाइरहेछ नि त यो बाडुली कम्मरमा गाग्री नि लै लै। जाऊ जाऊ नानी, दुई खुड्किलो उक्लेपछि त घर आइगयो नि। बरु आफ्नो ख्याल गरेर जाऊ, बाटो चिप्लो छ लडाउली फेरि। अनि मजाले चटक्क पारेर मासु भात बनाएर राख, म फर्किने बित्तिकै सलाम कि सलाम मासु भात खानुपर्छ है त। ल लाग्यो म अहिले।
औला मासु भात कामचोर बुढा। ती भाउजूका मितबाले पनि यस्तो अल्छीलाई के काम गर्न राखे होलान्? बरु म पो सर्जम कि क्या हो ती मितबाला भनेर। कमसेकम यहाँ दुःख गर्नुभन्दा त त्यहाँ सुखले त बस्न पाइएला।
तँ एउटा कुरा मलाई नढाँटी भन् त, त्यो नरनाथ बाजे सम्धि बनाउँदाको काम गर्ने चाहिँ हुनसक्छ, तर त्यो सम्धि तेरो मित बा जस्तै लाग्दैन है मलाई।
आमा, तपाईँले के भन्नु खोज्नु भएको? त्यो मेरो मित बा नभए को जस्तो लाग्छ तपाईँलाई?
मैले त्यस्तो भन्न खोजे होइन के।
अनि के भन्न खोज्नु भएको त?
ए ए ए सुन्छ, आजकलका बुहारीहरू केही भन्नै हुँदैन, रिसाइहाल्छ। ए खेमे, त्यो बुहारीले मित बा भने मान्छे तँलाई मित बा जस्तो लाग्छ?
लाग्छ।
कसरी लाग्छ? बुहारी र त्यो सम्धिको अनुहार एक छेउ पनि मिल्दैन, जान्ने हुँदी रहेछ।
मित बाउ हो, मित बाउ, बाउ होइन अनुहार मिल्नलाई। यहाँ आफ्नै बाउ छोरीको त अनुहार मिल्दैन, ऊ त झन् मित बाउ हो। यहाँ आउनु त, खाएको त छैन त,
ओइ खेमे, के खाएको छैन भनेको?
के आउनु नि?
खाजा खाएको छैन भन्न खोजे के खाजा? आज खाजै खानु पाएको छैन, हेर न कस्तो भोक पनि लागिरहेछ। ल म खाजा खाने हिँडेँ, तिमीहरू पनि आओ है।
होइन, आजकल आमाले लुकी लुकी यो दिने गरेको छ कि छैन नि?
खै थाहा छैन मलाई।
यो पाराले धोजेले र नरेले मेरो घर चाहिँ बर्बादै बनाउँछ। रियाल काट्या स्यालहरू, यिनीहरूलाई यो गाउँबाट त निकाल्न पाए पनि हुन्थ्यो नि।
ओ मेसी दादा, त्यो कालेले त फुट्या कौडी पनि दिँदैन नि त हौ।
ए ताइनाको दुई हातमा लागे दुई भइहाल्यो नि यार। त्यत्रो वर्ल्ड कपको चाहिँ बाजीको पैसा नदिइसकेपछि फ्याक भएन भनेको।
लास्टै ल्याङ भयो त के गर्ने हौ अब?
त्यो कालेलाई सम्झाइदिए, मेस्सी दादालाई रिस उठिसकेपछि 34, 35, 36 एकैचोटि निस्किन्छ भनेर भनिदिए।
जम हानिदिनु पर्छ बब्बाल। ओ बाजे, सुर्ती छ?
सुर्ती त छैन त बाबु। ल हेर त, यही उमेरदेखि सुर्ती खान थालेको, ओठ निचाऱ्यो भने दुध आउला जस्तो छ। सुर्तीले त शरीरको फुर्ती हराउँछ त बाबु।
ए बुढा, तिमीसँग सुर्ती मागे हो, अर्ती मागे होइन। म को चिने छौ?
चिन्या छैन त बाबु।
मेक्सी दादा भने चिन्या छ?
यो म्याक्सी भने चाहिँ को हो?
म्याक्सी होइन, मेक्सी हो, मेक्सी।
ए मेक्सी पो भनेको, मैले त म्याक्सी सुनेको छु नि त।
मेक्सी दादाले एक किक हान्यो भने के हुन्छ थाहा छ?
थाहा छैन त बाबु, म पहिलोचोटि भेट्दैछु, कसरी थाहा हुन्छ त?
मेसीले एक किक हान्यो भने ट्याक्सीको जस्तो मिटर उठ्छ, मिटर।
त्यसो भए लौ न बाबु, यो बुढोलाई ट्याक्सीको मिटर जसरी नउडाउ न, माफ गरिदेऊ ल मलाई, माफ गरिदेऊ हो।
ओ बाजे, को हौ तिमी? यो गाउँमा के गर्न आएको?
म तँलाई सिकाएको मित्र, ए होइन मित काका हो, 2-3 दिन मात्रै भयो यहाँ आएको।
ए सिकाएको मित काका, त्यही भएर मात्र बच्यौ बुढा।
यो चालको केटाहरू रहेछ, उम्रिँदै 3-5 भने यही रहेछ। के हो?
खास म यहाँ दुईटा काम लिएर आएको। दोस्रो चाहिँ म अमेरिका र युरोपतिर मात्रै बस्छु, नेपाल धेरै बस्दै बस्दिनँ। अहिले फुर्सदको बेला नेपाल आएको। यो नेपाल आएको बेलामा एउटा नेपाली कल्चरको फिल्म बनाउँ कि भनेर सोचिराखेको। कल्चर भने बुझ्नु भएन? कल्चर भनेको नेपाली संस्कृति बोकेको फिल्म बनाउँ कि भनेर सोचेको।
अनि दोस्रो त भन्नुभयो, पहिलो चाहिँ के नि?
पहिलो चाहिँ यो मान्छे त्यत्तिकै चाहिँ आएको होइन यहाँ, यो चियो बुझ्न आएको, यसलाई चाहिँ गफ दिनु पर्यो।
होइन, कता हराउनु भयो?
कतै हराएको छैन, म अहिले यो हाम्रो गाउँको परिवेशको लोकेसनतिर घुमिरहेको पो रहेछु। पहिलो कुरो चाहिँ मलाई यो गाउँका कलाकारहरू पनि चाहिएको छ।
अनि हिरो पनि छ के? हिरो चाहिँ को नि? राक्षस हमाल हो?
ल राक्षस हमाल रे, राजेश हमाल भनेर भन्नु न। त्यही पनि मेरो फिल्ममा पुरानो हिरो र हिरोनी कोही पनि लिन्न, नयाँ हिरो र कलाकारहरू पनि सब नयाँ लिन्छु।
हो र भने सम्धिज्यू, त्यसपछि हामीलाई पनि खेलाउनुहोस् न, फिल्म खेल्ने कस्तो रहर छ।
त्यही त भनेको, हामीलाई पनि खेलाउनु है। गुन्डाको रोल त मैले गजबले गर्छु नि। हाम्रो गाउँमा त्यो नौटङ्गी हुँदाखेरि गुन्डाको रोल त मैले गर्थ्यो, हो कि भन न। ओए सुन माया, तिम्रो को अरे यो?
मैले त झन् हिरोइन नै खेले, उहाँ तेन्जी दाइले भिलेन खेल्ने, म चाहिँ हिरोइन।
होइन, तपाईँले कहिले खेल्नुभयो? मलाई त थाहा छैन त।
तँ बिहे गरेर आउनुभन्दा अगाडि खेले कि, अनि तँलाई कसरी थाहा हुन्छ?
आच्या, हामीले नाटक गर्दै तँ जन्मेकै थिएन होला।
ल भइगयो भइगयो, यो पुरानो कुरा छोडौँ। अब तपाईँहरू कलाकार बन्ने हो भने एक्टिङ गर्नुपर्छ। म अडिसन लिन्छु, अडिसनमा पास हुनुभयो भने परिहाल्नु पर्ने।
आच्या, ओडिसन रे, त्यो ओडिसन भनेको के हो नि?
अडिसन भनेको चाहिँ अभिनय गरेर देखाउनु।
ओइ तँ उठ त, तैँले यो गाउँको मान्छेलाई के सम्झ्यौ? उल्लु सम्झेको? यो गाउँको सोझो साझी केटीहरूलाई फकाएर विदेशमा लगेर बेच्नु खोजेको?
ए तेन्जी अङ्कल छोडिदिनु न, छोडिदिनु,
नकर।
होइन कि तेन्जी दाइ, के गर्नुभयो यस्तो, छोडिदिनुहोस् न।
ओइ चुप लाग, उता बास, नत्र तँहरूले पनि भेट्ला। जबसम्म यो गाउँमा यो तेन्जी छ तबसम्म यो गाउँमा कुनै पनि च्यालले र्याल काट्नु पाउँदैन, बुझिस्? सर, मेरो एक्टिङ कस्तो लाग्यो? म ओडिसनमा पास भयो।
खै के भयो के भयो, आफ्नो यहाँ छातीको रौँ गयो। ए तिमीले एक्टिङ पो गरेको?
हो त, एक्टिङ भनेको यस्तो पो त हो गाठे।
ए भनेपछि तपाईँले फिल्म पो बनाउने हो, अनि पैसा चाहिँ ती अर्का बुढाले हाल्ने हो?
हेर्न त्यहाँ बोलेको त्यस्तो टुइया बुढाले पैसा हाल्छ? त्यो बुढाले त 100मा 10% मात्रै हाल्ने हो, सबै पैसा मैले हाल्ने होला।
अनि ती बुढाको छोरा त युरोपमा छ रे भने पो सुनेको थिएँ त मैले।
छन त युरोपमै छ नि, तर त्यो बुढोको छोरो मेरो छोरोको होटेलमा काम गर्छ।
ए युरोपमा तपाईँको छोराको होटेल पो छ?
जेठोको युरोपमा, माइलो छोरोको अमेरिकामा पेट्रोलको खानी नै छ। अब के भन्ने,
खानी चाहिँ होइन होला है हजुर, पम्प चाहिँ होला।
खानी नै छ कि त्यस्तो पम्प त कति हो कति, औँलामा गनेर साध्य हुँदैन।
कोही छोरा अमेरिका कोही छोरा युरोपमा भएको मान्छेको गति यही हो त हजुर।
के पो गफ चल्दैछ? ए साउजी, एउटा चिया खाऊँ न।
एकछिन पख न, माग्नेलाई तातो भात भने जस्तो आउने बित्तिकै चिया खानुपर्छ तिमीले। यहाँ ठुलाबडा गफ गरिरहेको देख्दैनौ?
के रे, बिर्स्यो क्या हो? देखेछ?
ए हजुर, उहाँलाई चिया चाहिँ दिइहाल्नु पर्ला जस्तो छ, दिइहालौँ त, म त हेर्न पनि सक्दिनँ नि चिया।
ए चिया लिनुहोस्।
धन्यवाद। के हो, अलिक चिनी पुगेन नि त?
चिनी धेर खान हुँदैन के बाबु, सुगर रोग लाग्छ। एकदम कम गर्नुपर्छ, मैले त कम गरिरहेको छु। बाबुको यस्तो ज्यान छ, फेरि सुगरले त यस्तो बनाउँछ नि, फेरि यस्तो गरेर देखाउनु पर्दैन। ए मेरो पनि फुलै क्या हो बाबुको देखेर। आमामा। ए हजुर, मसँग धेरै पैसा छ जस्तो लागिरह होला होइन हजुरलाई?
फिटिक्कै लाग्दैन हजुर।
मसँग लाखौँ करोडौँ छ भन्यो भने त अपहरण गरिहाल्छ नि मलाई। यो सबै दिमागको ट्याक्टिस हो कि ट्याक्टिस। बरु तिम्रो कथा सुनाउ न, मेरो अर्को फिल्म तिम्रै कथाबाट बन्छ कि?
के कथा सुनाउने हजुर, मेरो कथा त उही त हो नि, हजुरलाई थाहा छँदैछ नि।
त्यो कथाको हिरो चाहिँ मै बन्नु पर्ला, तिम्रो त्यो क्यारेक्टर अनुसार मलाई नै सुहाउँछ त्यसमा।
के रहेछ त कुरो, बुझ्यौ त?
बुझेँ, तैँले भनेको जस्तो चाहिँ केही पनि होइन रहेछ, बुहारीकै मितबा रहेछ के। त्यो अर्को बुढो छ नि बुढो, त्यो चाहिँ उहाँको चाकरी गर्ने छ नि नोकर हो, त्यो नोकर रहेछ कि।
हो नि है, मलाई त पत्यार लागेन। अनि त्यो बुढो चाहिँ के गर्दो रहेछ?
त्यो बुढोलाई त मास्ती रहेछ नि, छोराहरू त कोही अमेरिका कोही युरोपमा, पैसा जब त काती काती। हाम्रो गाउँमा फिल्म बनाउन आएको रहेछ।
ए फिल्म पो बनाउने भनेपछि कुरो बुझेँ मैले। त्यो शिखालाई हिरोइन बनाउँछु भनेर यहाँ आएको होला होइन?
म लेखेर दिन्छु ल बाजे थाहा पाऊ। त्यो बुढोले शिखालाई हिरोनी बनाउनु चाहिँ होइन, अरू के के चाहिँ बनाउँछ बुझ्यौ? ल थाहा पाऊ बाजी।
अच्छा, लेखेर दिने अरे। पहिला आफ्नो बोली सुधार। कालो अक्षर भैँसी बराबर छ जसले त्यसले लेखेर दिन अरे गाठे। तैँले त ल्याप्ची हान्ने, ल्याप्ची गरेर ल्याप्ची हान्ने हो। के खाउलो जसरी हेरेको
त्यो बुढोले तिमीलाई पनि फिल्म खेलाउँछु भने कि के हो?
होइन हौ, तैँले यो कुरो कसरी थाहा पायो? होइन, तँ जासुसी गर्छ कि के हो?
अहिलेसम्म त गर्नु परेको छैन, तर अब चाहिँ जासुसी गर्न थाल्नु पर्ला जस्तो छ। त्यो बुढोको चाला मलाई फिट्टिकै मन परेको छैन मलाई।
यो गाउँमा आएदेखि एकचोटि पनि शिखासित माया प्रेमको कुरै गर्न पाएको छैन। यसो कुरा गराउनु भनेर आँटो लिखाएर जुर्मुर्याइहाल्छन्। शिखा अलि वर आऊ न।
किन बोलाउनु भएको?
गाउँमा आएको यत्रो समय भइसक्यो, यसो गाउँसँग घुमाउनु पनि छैन, फिल्म बनाउनलाई यसो लोकेसन हेर्नुपर्ने त्यो पनि छैन। होइन, के पारा हो तिम्रो, फिल्म नबनाउने?
बनाउने नि, किन नबनाउनु? त्यही फिल्ममा हिरोनी बन्न पाइन्छ भनेर त आफू सहर गएको। बरु म कपडा चाहिँ फेरेर आइहाल्छु ल।
किन अर्को लुगा लगाइराख्नु पर्यो नि, यही लुगा भइहाल्छ नि। हिँड बरु छिटो जाउँ।
कहाँ जाला बुहारी तिमी? बरु सम्धिज्यूलाई म यसो घुमाउँछु, तिमी भान्सा ठिक न, लोकेसन कहाँ के छ, ठिक छ छैन घुमाएर ल्याउँछु है। जाऊ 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 जाऊ, भान्सा टिपेर जाऊ, दौडिहाल। सम्धिज्यू जाऊ, यसो लोकेसन हेर्न जाऊ।
हजुर आज अलि टाउको दुख्या दुख्या जस्तो भएछ हजुर, आज जाने र भोलि पर्सितिर जाउँला नि।
त्यसो भनेर कहाँ हुन्छ, फिल्म सुटिङ गर्ने ठाउँ हेर्नु पर्दैन, गइहालौँ हजुर गइहालौँ।
आज नआउनु हजुर, भोलितिर जाउँला हुँदैन?
त्यसो नभन्नुहोस् न, जाउँ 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 गइहालौँ।
ए सुरिलो भाका तानी तानी बच्चा उही कसैको खकेर मलाई हाल्नु भने चिना जाना छैन, माया लाग्नु अप्ठ्यारो। ओइ कहाँ हिँडेको?
यसो घुमेर आउँछु भनेको।
जाऊ जाऊ, अहिले त तिमीलाई पनि फुर्सदै छ नि। धोजीकोमा काम गर्दा गर्दा थाकेर बल्ल फुर्सद पाएको छ। घुम न, यसो घुम। बरु यसो घुम्दै गर्दाखेरि मेरो घरमा पनि आउनु न। मेरो पनि बुढी अलिकति बिरामी छ, काम गर्नु सक्दैन। तैँले अलिअलि काम गरिदे, तँलाई म पैसा दिइहाल्छु नि, खर्च दिन्छु नि चिया खानेलाई।
तिमीले भन्न खोजेको के म जसको घर आए काम गर्ने मान्छे हो? काम गर्ने मान्छे जस्तो देखिरहेछ मलाई।
अच्छा, किन रिसाउँछ यो मान्छे? राम्रो मुखले भने भइहाल्यो नि, रिसाउनु पर्छ। मैले तिमीलाई फोकटमा काम गराउँछु भनेको होइन क्यारे, पैसै दिन्छु भनेको हो।
पैसाको धाक नलगाऊ मलाई, म पैसा नभएको मान्छे होइन। हाम्रा पनि छोराछोरी युरोप अमेरिकामा छन्। यहाँ त्यहाँ माथि यो गाउँमा फिल्म बनाउँदैछु।
अच्छा, फिल्म तैँले बनाउने हो, हाम्रो सिक्का नानीको मित बाउले बनाउने हो।
हो, त्यो फिल्म मितबाले नै बनाउने हो, तर त्यो फिल्ममा आधा लगानी मेरो छ। मलाई मितबाले भनेको थिए तिमीले गरेको अभिनयको बारेमा मैले विचार गरेको थिएँ, अब विचार परिवर्तन हुने भयो। यहाँ अलिक विचार गरेर बोल्ने।
विचारै नगरिकन बोलियो, विचार परिवर्तन पो गर्छु भन्छ बा। यो बुढोले मेरो रोल काट्छ कि क्या हो? यसलाई भगाउनु पर्यो बा। ए हजुर, एकछिन बस्नुहोस् न, एकछिन सँगै बसेर चिया खाउँला के, आउनुहोस्। ए हजुर, ए हजुर, बस्नुहोस् भनेको, सँगै बसेर चिया खाउँ।
कम रमाइलो छ हाम्रो गाउँ। ल हेर्नुहोस् हाम्रो गाउँ कति रमाइलो छ, ल हेर्नुहोस् त।
यसको ठाउँमा शिखा भइदिया भए घुम्न पनि कति रमाइलो हुन्थ्यो। जात फाल्नु गुन्द्रुकको झोलमा।
के हो सम्धिज्यू, कता हराउनु भयो? हाम्रो गाउँले मोहनी लगायो कि क्या हो, लट्ठै पर्नु भयो त।
यो हरेक पल्ट सम्धिज्यू सम्धिज्यू चाहिँ नभने हुँदैन।
भइहाल्छ नि। अनि सुन्नु न, त्यो तपाईँले बनाउने फिल्ममा मैले चाहिँ खेल्न मिल्दैन?
मिल्न त मिल्छ, तर तपाईँलाई सुहाउने खालको रोलै छैन।
रेल छैन। अब रेल त हाम्रो प्रधानमन्त्रीले ल्याएकै छैन। आएपछि रेलमा पनि सुटिङ गरौँला नि। मलाई त रेलमा बसेर हात फरर गरेर साडी उडाएर सुटिङ गर्न कस्तो मन छ।
हाय तेरिका, रियल होइन रोल के रोल। रोल भनेको तपाईँलाई खेल्न सुहाउने खालको पार्टै छैन भने के।
अब तपाईँले बनाउने भएपछि जसरी नि रोल निकाल्नु न मेरो लागि। म त सानैदेखि एकदमै अभिनय गर्थेँ कि, त्यही अभिनय देखेर त मलाई देवानको बाले भगाएर ल्याएको।
ए भनेपछि तपाईँहरूको माघी बिहे होइन भागी बिहे?
छोड्नुहोस् त्यो माघी र भागीको कुरा। जे होस् तपाईँको फिल्ममा मैले चाहिँ खेल्नु चाहिँ पर्छ है, त्यति हो कुरा। मलाई बरु हिरोइन बनाउँदा नि केही फरक पर्दैन। अब मेरै उमेरकाहरू कति खेलिरहेछन् हिरोइन बनेर फिल्ममा, अनि म चाहिँ खेल्न मिल्दैन त। अनि हिरोइन भएपछि म पनि हजुरसँगै विदेशतिर फिल्म देखाउन जान पाइन्छ नि। मलाई विदेश जाने कत्रो रहर छ। म सानो छँदा ज्योतिष बाले त ठुलो भएपछि हिरोइन भएर देश विदेश घुम्न जान्छेस् भन्नुभएको थियो। यसो हेर्दा हो जस्तो लाग्यो है मलाई।
ए कुरो यस्तो पो रहेछ। किन सम्झिनेज्यू लतक्कै घिउ गल्ला चाहिँ गलिनु भने त मसित विदेश फिल्म खेलेर घुम्न जाने पो टार्गेट रहेछ यिनको त। के गरी बच्ने होला अब म, ए भगवान्।
धोचीकोमा काम गर्दा गर्दा थाकेर।
अरे शिवा, आग्रा हिँड्ने मान्छेलाई कहाँ गाग्रामा अल्झाउन लागिरह भने तिमीले?
होइन तपाईँले कहिले खेल्नुभयो नाटक? खोइ मलाई त थाहा छैन त।
नखेले तैँले बिहा गर्नुभन्दा सरी
म लेखेर दिन्छु। ल बाजे त सरी।
अब बिहानै नगए धारामा भिड भइहाल्छ। एक गागी सरी।
कहाँ जान्ला बुहारी, तिमी भित्र गएर भान्सा ठिक पार। सम्धिज्यूलाई म यसो गाउँ डुलाएर ल्याउँछु, कहाँ कहाँ सुटिङ गर्छु म।
हजुर, यो हो गोलमाल।